दर्शकवृन्द, स्वागत छ सनराइज खबरको राजकुमार भिजनमा। आजको मेरो विषय छ धुवाँ। हजुर, धुवाँ, आगोको धुवाँ। कुन धुवाँ? नेपाल कम्युनिस्ट पार्टी नेकपाको धुरीबाट धुवाँ देखिन थालेको छ। हो, त्यही धुवाँ। यो धुवाँले के असर गर्छ, यो धुवाँको के परिणाम हुन्छ, यो धुवाँ किन उठ्यो, यो विषयमा चर्चा गरौँ। यो विषयमा चर्चा गर्दै गर्दा पहिला सुरुमा चाहिँ पछाडि फर्क्यौँ 2016 सालमा। 2016 सालमा नेपालमा बहुमतको 2/3 बहुमतको सरकार बनेको थियो। बीपी कोइराला प्रधानमन्त्री हुनुभएको थियो। नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएर सरकार बनाएको थियो। त्यसपछि काङ्ग्रेसभित्र झगडाको आगो सल्कियो। त्यो आगोमा स्वार्थको रोटी सेके तत्कालीन राजा महेन्द्रले। सरकार गिर्‍यो। सरकार मात्र होइन, प्रजातन्त्र नै गयो। नेपाल 30 वर्षसम्म अर्कै राजनीतिक युगमा प्रवेश गर्यो। त्यसपछि 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याए, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। त्यसपछि काङ्ग्रेसभित्र फेरि झगडाको आगो सल्कियो। त्यो आगोले सरकारलाई खायो। त्यसपछि 2056 सालमा फेरि काङ्ग्रेसले बहुमत ल्यायो, बहुमतको सरकार बनायो। कृष्णप्रसाद भट्टराई पहिला प्रधानमन्त्री हुनुभयो। झगडाको आगो काङ्ग्रेसभित्र फैलियो। भट्टराईलाई हटाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। गिरिजाप्रसाद कोइरालालाई हटाएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। झगडाको आगो यसरी बढ्दै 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 गयो। त्यसले काङ्ग्रेसलाई मात्र खाएन, प्रजातन्त्र नै खायो। त्यही आगो फैलँदै जाँदाखेरि नेपालको संविधान 2047 पनि त्यही आगोमा भस्म भएर सिद्धियो। त्यसपछि गत आम चुनावमा वाम गठबन्धनले, अहिलेको नेकपाले, नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्याए। केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। राम्रैसँग सरकार चल्दै थियो, सबै ठिकठाक देखिँदै थियो, सरकारले एउटा गति लिँदै थियो। यसबिचमा नेकपाको पनि धुरीबाट, घरको धुरीबाट धुवाँ देखिन थालेको छ। त्यो धुवाँमा केही पात्रहरूको अनुहार देखिन थालेको छ। त्यो अनुहारको नाम किटान नगरौँ अहिले। बुझ्नु भएको छ नेकपाभित्रको झगडा किन, तपाईँ हामीले बुझेका छौँ, त्यसमा जाउँला। त्यसभन्दा अगाडि अर्को एउटा चर्चा गरौँ। त्यो धुवाँमा देखिएका पात्रहरूको चर्चा गर्दै गर्दा एउटा शब्द प्रयोग गरौँ। अहिले नेपालमा एकदम सर्वाधिक चर्चित शब्द हो, दिनौँ प्रयोग हुने शब्द हो, भाइरल। केही समय अगाडि कुनै गीत चल्यो, फिल्म राम्रो चल्यो, चर्चित भयो भने त्यसलाई हिट भयो भन्ने चलन थियो। आजकल हिट भन्ने शब्द घट्दै गयो, भाइरल भन्ने शब्द बढ्दै गयो। हरेक दिन कोही न कोही भाइरल बनिरहेका हुन्छन्। खुस्किएका पात्रहरू पनि हामीले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब लगायतका छन्, त्यहाँ देख्यौँ भने उनीहरू भाइरल बनिरहेको हुन्छन्। अन्टसन्ट बोल्ने मानिसहरू भाइरल बनिरहेका हुन्छन्। त्यस्तै किसिमको पात्र बनेर भाइरल बन्ने रहर नेकपाका एक थरी नेताहरू, एक थरी सांसदहरूलाई त्यस्तो रहर जागेको देखिन्छ भाइरल बन्ने। के गरेर भाइरल बन्ने भन्दाखेरि आफ्नै सरकारको उछितो काट्ने, आफ्नै सरकारको उछितो काटेर भाइरल बन्ने, हिट हुने उहाँहरूको रहर देखिन्छ। सांसद पदमा बसेकाहरूमा पनि त्यस्तो रोग देखिएको छ। सांसद पदमा बसेका कतिपय नेकपाका महानुभावहरूलाई समेत त्यस्तो रोग लागेको देखिएको छ। भाइरल हुने रोग, हिट हुने, चर्चित हुने रोग, विचित्रको रोग छ यो, त्यस्ता नेताहरूलाई पनि देखिन्छ। र यो रोग छ नि, हो यस्तो रोग जुन सांसदहरूमा केही नेताहरूमा देखिएको छ, त्यसले पनि सङ्केत गर्छ कि नेकपाभित्र झगडाको आगो सल्किँदैछ, फैलिँदैछ। केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले एउटा तमसुक सार्वजनिक गरेको घोषणा गर्नुभयो कि सरकार आधी समय यसो आधी समय उसो भनेर। कस्तो अचम्मको कुरो, नेकपाका नेताहरूले के ठानेको आफूलाई? नेकपाको नेताहरू यो देशका मालिक हुन् तमसुक गर्ने? जनताले भोट दिएपछि त्यो भोटका अगाडि, त्यो भोटको निर्णयको अगाडि कुनै तमसुकको अर्थ छैन। जनताको निर्णयभन्दा ठुलो तमसुक कुनै पनि हुन सक्दैन। जनताले तमसुक गरेर भोट हालेर तपाईँहरूलाई 5 वर्ष सरकार चलाउन दिएको छन्, त्योभन्दा ठुलो तमसुक केही हुन्छ? यो सरकार 5 वर्ष चलाउने जिम्मेवारी तपाईँहरूको हो कि होइन? त्यो बाटो छोडेर होइन काँध पो फेर्नुपर्छ, होइन पालो लगाउनुपर्छ। त्यस्ता कुरा नेकपाभित्रबाट जुन निस्किँदैछ, त्यही कुराको सेरोफेरोबाट आगो फैलिँदैछ र हामीले धुरीबाट धुवाँ देख्दैछौँ। प्रधानमन्त्री पद तपाईहरुको निजी व्यक्तिगत पद हो अथवा केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो पद उहाँलाई उहाँको बुवा हजुरबुवाले दिएको पद हो अथवा उहाँले बाँड्न मिल्ने पद हो? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पारिश्रमिक जुन पाउनुहुन्छ त्यो पारिश्रमिक प्राकृतिक प्रकोपमा परेकाहरूलाई चन्दा दिनुहुन्छ बेला बेलामा, त्यो समाचार आएको हामीले पढेका छौँ। त्यसरी नै दिन मिल्ने पद हो त प्रधानमन्त्री पद? त्यसरी नै बाँड्न मिल्ने पद हो प्रधानमन्त्री पद? होइन, होइन। जनताले गरेको तम्सुक कसै गर्दा तोडिँदैन। 5 वर्षसम्म सरकार चलाउनु प्रधानमन्त्री केपी ओलीको दायित्व हो। सक्नुहुन्न भने तपाईँ नालायक ठहरिनुहुन्छ। तपाईँलाई 5 वर्षको जिम्मेवारी हो। तपाईँको पार्टीले 5 वर्ष यो सरकार चलाउन सक्दैन हो भने तपाईँहरूको नालायकी हो। यो सरकार 5 वर्ष चलाउनु तपाईँहरूको मात्रै होइन, प्रतिपक्षी पार्टीको पनि दायित्व हो, प्रतिपक्षी काङ्ग्रेसको पनि दायित्व हो। तर अचम्म छ, काङ्ग्रेसमा एकजना नेता हुनुहुन्छ, सदाबहार नेता विजय कुमार गस्तार, पार्टी छोडेर जानुहुन्छ, विभिन्न ठाउँमा भ्रमण गरेर उहाँ अहिले काङ्ग्रेसमै फर्किएर काङ्ग्रेस संसदीय दलको उपनेता हुनुहुन्छ। उहाँले घोषणा गर्नुभयो केपी ओलीले राजीनामा दिनुपर्छ। केपी ओलीले राजीनामा दिएर विजय गस्तार प्रधानमन्त्री बन्नुहुन्छ त? केपी ओलीले राजीनामा दिएपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ त? किन दिने राजीनामा केपी ओलीले? किन दिने? काङ्ग्रेसले तर्क दिनु पर्यो, किन दिने? नेकपाको यो 5 वर्षको जिम्मेवारी पाएको सरकार जुन छ नि, यो सरकार हटेपछि कुन सरकार बन्छ त्यो जवाफ दिनुपर्छ। अर्को कुरो, 5 वर्षको लागि सरकार चल्नुपर्छ भन्नु काङ्ग्रेसको पनि दायित्व हो। त्यो दायित्व बिर्सिने अनि राजीनामा दिनुपर्छ भन्ने, यो सरकार गिर्नुपर्छ भन्ने, यो कहाँको प्रजातान्त्रिक अभ्यास हो? कहाँको देशप्रतिको ममता हो? यो प्रणालीप्रतिको द्रोह हो। यो त 5 वर्ष सरकार चल्नुपर्ने प्रणाली स्थापित गर्नको लागि, चुनावमा त्यो बहुमत हासिल गर्नको लागि नेपाली जनताले धेरै लामो सङ्घर्ष गरेका छन्। व्यक्तिगत रूपमा मलाई नै भन्नुहुन्छ भने चुनाव अगाडि मैले पनि भन्ने गरेको थिएँ, जसको सरकार पनि बने पनि हुन्छ, जो प्रधानमन्त्री बने पनि हुन्छ, तर यो चुनावले जुन सरकार बन्छ त्यो 5 वर्ष चल्नुपर्छ भनेर म पनि भन्थेँ। म अर्थात् म जस्ता लाखौँ लाख नेपालीले त्यही विचार राखेका हुनाले यो अहिले बहुमतको सरकार बन्न सम्भव भएको। अब अर्को कुरो कि काङ्ग्रेसको सरकार बनाउन जनताले चाहेनन्, अब त्यो त के गर्नु, विजय गस्तारजी अथवा शेरबहादुरजी तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। र अर्को दायित्व केपी शर्मा ओलीको, यो सरकार 5 वर्ष चलाउने मूल जिम्मेवारी कसको हो? तपाईँको हो केपी शर्मा ओलीजी, प्रधानमन्त्रीजी, तपाईँको दायित्व हो यो। तपाईँमा सबैभन्दा मूल जिम्मेवारी छ। त्यसपछि तपाईँका पार्टीका जो नेताहरू हुनुहुन्छ नि उहाँहरूको जिम्मेवारी हो। तर तपाईँहरू के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? तपाईँहरू धुवाँ उठाउँदै हुनुहुन्छ, झगडाको आगो सल्काउँदै हुनुहुन्छ। हो, ठुलो पार्टीभित्र विवाद हुन्छ, बहस हुन्छ, अलिअलि झगडा पनि हुन्छ, अलिअलि आगो पनि हुन्छ, सामान्य हो त, सामान्य हो यो कुरो। तर सरकारको स्थायित्वलाई लिएर तपाईँको पार्टीभित्र जुन झगडाको आगो सल्काउन खोजिँदैछ त्यो आगो होइन, त्यो अपराध हो। त्यो अपराध नगरौँ। हिजो काङ्ग्रेसभित्र त्यही अपराध भयो। त्यसकारणले काङ्ग्रेसले तीन पटक पाएको बहुमत अर्थहीन बन्न पुग्यो। अर्थहीन मात्र बनेन, त्यो पार्टीले मात्रै भोगेन, देशले नै समस्या भोग्न पर्यो। आज नेकपाले पाएको बहुमत अर्थहीन भयो भने तपाईँको नेकपा त सिद्धिन्छ, सडकमा आउँछ, समाप्तै हुन्छ। अब त त्यतिले मात्रै कुरो पुग्दैन, देशले नै भयानक क्षति भोग्छ। तपाईँको पार्टी सिद्धियोस् कि बनोस् त्यो अलग कुरो होला, देशले भोग्न हुँदैन। एउटा पार्टी बिग्रियो भने अर्को पार्टी आउँछ, तर बहुमतको सरकार ध्वस्त भएपछि, बहुमतको सरकारले पनि काम गर्न नसकेपछि, एउटा बहुमतको सरकार पनि 5 वर्ष टिक्न नसकेपछि जनतालाई बहुमतप्रति मात्र होइन चुनावप्रति वितृष्णा हुन्छ र जनताले अर्को बाटो रोज्न सक्छ। त्यति बेला तपाईँको नेकपाको पनि काम हुने छैन, त्यति बेला काङ्ग्रेसको पनि काम हुने छैन। यो प्रणाली नै भत्किनेछ। यो प्रणाली भत्काउने बाटोमा जाने हो। यसको परिणाम यो तपाईँहरूको नेकपाभित्रको जुन घर झगडाको आगो छ, यसको परिणाम भनेको हाम्रो यो संविधान नै धर्मराउनेछ, यो प्रणाली नै धर्मराउनेछ, यो गणतन्त्र नै लडखडाउनेछ। त्यसकारणले अहिले देखिएको जुन आगो छ नि, नेकपाको धुरीबाट देखिएको आगो, यो सामान्य आगो होइन। यो आगोले गणतन्त्र खान सक्छ, यो आगो फैलन सक्छ। तपाईहरुलाई काँध फेर्ने रहर होला, तपाईहरुलाई के के रहर लाग्दो हो लाग्दो लाग्न सक्छ, तर तपाईको रहरका अगाडि देशले भोग्न भएन। तपाईको रहरको मूल्य, तपाईहरुको काँध फेर्ने रहरको मूल्य हाम्रो देशले, प्रणालीले, लोकतन्त्रले चुकाउन हुँदैन। किन पीडित बन्ने, किन अस्थिरतामा जाने फेरि यो देश? तपाईको रहर पुर्याउन, नेकपाभित्रको तपाईहरू एक थरी नेताहरूको रहर पुर्याउन देशले फेरि अस्थिरता भोग्न पर्ने, देशले फेरि सरकार परिवर्तन गर्न पर्ने होइन। यसको विकल्प छ। यसको विकल्प के छ? प्रधानमन्त्रीले अब गति बढाउनुपर्छ। प्रधानमन्त्रीको स्पिड र स्प्रिट जुन छ त्यो सही देखिँदैछ, तर उहाँको टिमको त्यो स्पिड र स्पिरिट सही छ त? उहाँ भ्रष्ट हुनुहुन्न, प्रधानमन्त्रीलाई भ्रष्टाचारको ठुलो आरोप लागेको छैन। अब दुराशयपूर्ण आरोप विभिन्न लाउने भनेको अलग विषय होला, तर ठुला भ्रष्टाचारका काण्डहरू भएका छैनन्। प्रधानमन्त्री कुनैमा मुसिएको देखिएको छैन। प्रधानमन्त्री विकास र समृद्धिप्रति प्रतिबद्ध देखिनुहुन्छ। यतिले पुग्छ त? पुग्दैन। यतिले पुग्दैन। हुनु पर्यो के भन्दाखेरि प्रधानमन्त्रीको जुन स्पिड र स्प्रिट छ त्यो अनुसार कर्मचारी तन्त्र हिँड्नु पर्यो, त्यो अनुसार मन्त्रीमण्डल हिँड्नु पर्यो, त्यो अनुसार तपाईँको नेकपाको जुन घर छ त्यो अनुसार हिँड्न पर्यो। त्यो अनुसार नहिँड्ने, घर झगडा गर्ने, झगडाको आगो सल्काउने अनि कहाँ हुन्छ त? त्यसरी त यो सरकार 5 वर्ष नटिक्ने मात्र होइन, यो लोकतन्त्र नै धरापमा पर्छ। त्यसकारणले के गर्न पर्यो? नेकपाभित्र अनुशासन भन्ने चिज हुनु पर्यो। अनुशासन सिक्नु छ भने नेकपाका नेताहरूले अनुशासन सिक्नु छ भने, अनुशासन भनेको कस्तो हुन्छ भनेर जान्न पर्यो भने धेरै टाढा उदाहरण खोज्न जानु पर्दैन, नेपाली काङ्ग्रेसमा गए हुन्छ। नेपाली काङ्ग्रेस अब पहिलाको जस्तो रहेन कमरेडहरू, नेपाली काङ्ग्रेस फेरियो। केही समय अगाडि नेपाली काङ्ग्रेसले अहिले पनि चलाइरहेको छ, राष्ट्रिय जागरण अभियान चलाइरहेको छ र राष्ट्रिय जागरण अभियानमा जति पनि कार्यक्रम हुन्छन् त्यो कार्यक्रममा सीमित वक्ताहरू मात्रै हुने व्यवस्था काङ्ग्रेसले गरेको छ। र त्यति मात्र होइन, पार्टी नेतृत्वको बारेमा त्यो कार्यक्रममा बोल्न पाइँदैन, काङ्ग्रेसले रोक लगाएको छ। पार्टीभित्रको आन्तरिक विवादको विषयमा राष्ट्रिय जागरण अभियानको दौरानमा बोल्न पाइँदैन। त्यस्तो अनुशासन काङ्ग्रेसले कायम गरेको छ। काङ्ग्रेसको जस्तो अनुशासन तपाईँहरूमा चाहिँ छैन। झन् सत्तारूढ पार्टी भएपछि त तपाईँहरूमा अनुशासन अझ धेरै हुनुपर्ने होइन? ल धेरै हुन परेन, ठिक छ, कमसेकम काङ्ग्रेसको जति त अनुशासन हुन पर्यो तपाईँहरूको। आफ्नै सरकारलाई सघाउने हो, खुट्टा तान्ने होइन भन्ने एउटा अनुशासन कायम गर्न सक्नुहुन्न? जानुस्, प्रधानमन्त्री केपी ओलीजी, नेकपाका अर्का अध्यक्ष प्रचण्डजी अनुशासन पार्टीभित्र कसरी कायम राख्ने भनेर सिक्न नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, जानुस्। तपाईँहरूको पार्टीभित्र अनुशासन कायम गर्नुहोस्, लोभ नगर्नुहोस्। काँध फेर्ने अधिकार तपाईँहरूलाई छैन, तपाईँहरूको निजी होइन। सिंहदरबारको कुर्सी तपाईँहरूको निजी होइन, त्यो तपाईँहरूलाई रहर लागेर फेरिँदैन। जनताको भोटलाई संशोधन गर्ने दुष्प्रयास नगर्नुहोस्। केपी ओलीजी, तपाईँलाई थाक्ने अधिकार छैन, तपाईँलाई काँध फेर्ने अधिकार छैन। तपाईँको काँध फेराउनको लागि झगडाको आगो सल्काइएको हुनसक्छ, त्यो जनतालाई मान्य छैन। हिजो काङ्ग्रेसको तीन पटकको बहुमतको सरकार हुँदाको जुन काङ्ग्रेसभित्रको झगडाको आगो थियो, त्यो आगोलाई पनि जनताले अस्वीकार गरेका थिए। आज तपाईँको नेकपाभित्र जुन झगडाको आगो सल्किँदैछ, धुरीमा धुवाँ देखिँदैछ, त्यसलाई पनि जनताले अस्वीकार गर्छन्। त्यसकारणले झगडाको आगो नियन्त्रण गर्नुहोस्, स्वार्थ त्याग्नुहोस्, काँध फेर्ने ढङ्गका तमसुकहरू च्यात्नुहोस्। मान्दैनन् जनताले। जनताले दिएको भोटका अगाडि सम्पूर्ण तमसुकहरू गौण हुन्छन्। यो सरकारलाई 5 वर्ष चलाउनुहोस्। 5 वर्ष यो सरकार चलाउनको लागि अहिलेसम्म सरकार तीव्र गतिमा हिँड्यो, अब दगुराउनुहोस्। मुख्य कुरो नेकपाका नेताजीहरू घरभित्र आगो फैलाउने दुष्प्रयास नगर्नुहोस्, निभाउनुहोस्, निभाउनुहोस्, निभाउनुहोस्। धन्यवाद।